हेलो दर्शक नमस्ते, प्रसिद्धले सेवारो सम्पूर्ण वाइटी परिवारलाई मेरो तर्फबाट। र आज फेरि पनि मेरो शेर्पा ब्लग 232 च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज new day new vlog video लिएर तपाईँहरूमाझ आउने एकदम जमर्को गरिरहेको छु। सबैजनाले स्वीकारिदिनु होला अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। आज मेरो अफ डे, त्यही भएर आज खाना बनाएर खाएको भिडियो बनाउँदैछु र सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो जे जस्तो भए पनि मैले जानेको खानेकुराहरू बनाएर खान्छु र देखाउँछु पनि, बनाउने मात्रै होइन खाएर पनि देखाउँछु। अनि जतिजना कुकिङ च्यानल दिदीबहिनीहरू खाना मात्रै बनाएर नदेखाउनुहोस्, खाएर पनि देखाउनुहोस्। अब कुन खाना कुन तरिकाले खाने हो त्यो पनि बताउनुहोस्। चम्चाले खाने हो कि चपस्टिकले खाने हो कि हातले खाने हो कि सुरुप सुरुप पिउने हो कि त्यो पनि देखाउनु पर्छ क्या कुकिङ दिदीबहिनीहरू। त्यो बनाएर मात्रै हुँदैन, किनभने अहिले 21 सेन्चुरी हरेक कुरा चेन्ज छ। खानेकुरा पनि कसरी खाने कसरी पिउने भन्ने। अब सुप स्पुनले सुरुप सुरुप पिउने हो कि अब बटुका नै उठाएर सुप बल नै उठाएर सरप सरप पिउने हो कि त्यो सबै यसरी पिउने है भनेर देखाउनु पर्छ। अनि पो दर्शक श्रोताहरूले थाहा पाउनुहुन्छ, ए फलानाले बनाएको कुकिङ खानेकुराहरू यसरी खानुपर्ने रहेछ, यसरी पिउनु पर्ने रहेछ भन्ने कुरा मैले धेरै नोटिस गरेको छु क्या। तपाईँहरूले कुकिङको भिडियो बनाउँदा फेस सो नै हुँदैन, एक त डाइरेक्ट कुकिङको सामानहरू देखाउनुहुन्छ। सकेसम्म कुकिङको भिडियो बनाउँदा फेस सो गर्नु क्या यसरी, अनि पो फलानाले बनाएको रहेछ भनेर थाहा पाउनुहुन्छ। त्यहाँ फेस सो नै हुँदैन, कसले बनाएको त्यो भोइस त अरूको पनि हुनसक्छ नि त। प्रत्यक्ष यसरी फेस सो गरेर भिडियो स्टार्ट गर्नुहोस् अनि कुकिङ सुरु गर्नुहोस्। त्यसलाई नै सबैजनाले सही मान्नुहुन्छ, सबैजनाले होइन वाइटीले भन्दै अब ब्याक क्यामेराबाट ढिलो नगरिकन भिडियो सुरु। सबैजनालाई एकमुष्ट धन्यवाद। साथीहरू, आज चाहिँ चाउमेन बनाउनको लागि मैले यो लिएर आएको छु। यसको नाम के हो थाहा छैन। खासै म खानेकुरा कुनै चिजको नाम त्यति साह्रो थाहा हुँदैन। मलाई यति मात्रै थाहा छ कि यो चाहिँ खानेकुरा है, खान मिल्छ है भन्ने मात्र। साथी हो, मैले चाहिँ यहाँ ल तातो पानीमा हालेको छु। यता चाहिँ मैले अरू सामग्रीहरू नै टकटक केलाएर यहाँ भिजाएको छु। ससेस पनि भिजाएको छु। ससेसलाई चाहिँ म फ्राई गर्छु। यो चाहिँ चिकन ससेस, मलाई चिकन ससेस मात्रै एकदम मिठो राम्रो लाग्छ। अब यहाँ प्याज कटिङ हुन्छ, फेरि अलिक खस्रो काट्नु पर्ला, मसिनो काट्नु हुँदैन। साथीहरू, मैले कटिङको काम चाहिँ सकेँ, थुक्पा पाकिसक्यो। साथीहरू, म चाहिँ ससेस फ्राई गर्नुको लागि साथीहरू ससेस पाकिसक्यो। साथीहरू, नेपालीलाई चाहिँ यो जिराको स्वाद चाहिँ अनुभवै चाहिन्छ क्या। हरेक कुरामा जिराको स्वाद बिना चाहिँ फल्टै केही नमिलेको जस्तो लाग्छ क्या। प्याज फ्राई एकैचोटि अदुवा, प्याज, लसुन, एभ्रिथिङ। साथीहरू, प्याज पाक्दैछ है। यसमा मैले अन्डा एड गरेको छु। आज अन्डा र अन्डा चाउमिन हुनेछ मेरो आजको रेसिपी। त्यसका बादे अघि भन्नुपर्ने अहिले पो भने। साथीहरू, मैले यसमा गाजर एड गरेको छु, गाजर, हरियो खोर्सानी। अहिले चाहिँ अब यसलाई चाहिँ मजाले पकाउनु पर्छ। र यो साथीहरू, मैले यतिको चाहिँ बनाएको छ, यसमा मैले मसला केही लगाएको छैन, सिर्फ अघि जिरा लगाएको मात्रै हो। अब यो चिजहरूलाई चाहिँ मजाले पकाएर त्यसपछि मात्रै के के हाल्नुपर्ने त्यो हाल्नुपर्छ, किनभने पहिला नै मसलाहरू लगायो भने डढ्छ, यो चिजहरू चाहिँ नपाकिकन डढ्छ क्या। त्यही भएर पहिला मजाले पकाउने, मजाले पाकेपछि अनि के के करी पाउडर, के के मसला लाउनु पर्ने लाउनु होला। मैले नुडल्स एड गरेको छु। साथीहरू, अहिले चाहिँ मैले सबै कुरा नुन, मसला, सस सबै कुरा एभ्रिथिङ मैले एड गरेको छु। अब यसलाई चाहिँ मिक्स गर्छु। साथीहरू, म मिक्स गरेको पनि देखाउँछु। ल, मेरो चाउमेन यसरी पाक्दैछ साथीहरू। ल, I think चाउमेन पाकिसक्यो। ल, अब रेस्टुरेन्टमा सेफले जस्तो चाहिँ बनाउन सक्दैन म सेफ होइन। यो चाहिँ मेरो आफ्नो शेर्पा तरिकाले नै खानेकुराहरू बनाएर खान्छु, किनभने मैले कुनै पनि कुकको ट्रेनिङ लिएको छैन। कुकको ट्रेनिङ लिएर कुक काम सिक्यो भने त अब पछि काम लाग्छ होला। के गर्नु, समय र परिस्थितिले त्यो गर्नु पाएन। ल साथीहरू, रेडी मेरो चाउमेन। साथीहरू, मैले अलरेडी कुक गरिसकेँ। यहाँ चाउमेन, अन्डा, ससेस अनि गाजर, काँक्रो अनि यहाँ चिसो 100 प्लस, 100 प्लस, यही 100 प्लस हो। अब साथीहरूले खाना खानुभयो कि नै, अब म चाहिँ खाना खाने तर्फतिर लाग्छु। ल, आज पनि सिन्काले खाएर हेर्नु पर्यो। अब चाइनिज स्टाइलमा। ल, ससेस। मैले चाहिँ खाना खान थालेँ साथीहरू। आजको छुट्टीको दिन मैले यसरी बनाएर खाँदैछु। साथीहरूले चाहिँ छुट्टीको दिन कसरी के गरेर बिताउनुहुन्छ थाहा भएन। म चाहिँ छुट्टीको दिन यसरी नै एक दुईवटा भिडियो बनाउँछु अनि के के सामानहरू किन्नुपर्ने छ त्यो किन्नु जान्छु अनि बाँकी टाइममा साथीहरूलाई सपोर्ट गर्छु। गाजर, यो अन्डा त चिप्लिन्छ त, किनभने तेल लाग्यो नि त, तेल लागेपछि अन्डा चिप्लिन्छ साथी हो। यो चप स्टिकले चाहिँ अन्डा उठ्दैन। ट्राई चाहिँ गर्छु है, ट्राई गर्नु नै राम्रो हो क्या, राम्रो पर्छ, ट्राई गर्नुपर्छ, किनभने तेल लागेपछि यो चिप्लिन्छ त, चिप्लो या चप स्टिकमा अर्को छ। ल भयो, मैले अन्डा उठाउन सकेन, यो जबरजस्ती गर्नु पनि हुँदैन। ल, अन्डा मैले यसरी उठाएको छु किनभने यसमा चिल्लो लाग्यो, चिल्लो लागेको कारणले गर्दा। त्यसको बाद मेरो मुख त ठुलै छ कि क्या हो, एउटा अन्डा त कतै पस्यो त। दामी। अब यो रेस्टुरेन्टमा खानु गयो भने यहाँ महँगो पर्छ थोरै पनि। यहाँ मलेसियाको 30 रिङ्गेटभन्दा कम यसको बिल उठ्दैन। अनि आफूले नै मिहिनेत गरेर लिएर बनाइ खायो भने सस्तो पर्छ। अलिकति अल्छी चाहिँ गर्नु हुँदैन, हरेक कुरामा थोरै मिहिनेत गर्नुपर्छ है। हाम्रो एकजना सरले खाना खाँदै गरेको भिडियोहरू बनाउनुहुन्छ। उहाँ सरले चाहिँ केही नबोली कम कम खाएर बनाउनुहुन्छ क्या, केही न केही त बोल्नुपर्छ क्या, अनि पो हेर्ने मान्छेलाई पनि मजा हुन्छ क्या। त्यो खानै नपाएको जस्तो कम कम खानुहुन्छ, केही भरे म हेरिरहन्छु क्या त्यो भिडियोहरू, अन्तिममा केही बोल्नुहुन्छ कि भनेर, अन्तिममा पनि केही बोल्नुहुन्न उहाँ सरले। त्यस्तो होइन, बोल्नुपर्छ, बोल्नुपर्छ है साथीहरू। हाम्रो कयु दिदीको, कयु फ्यामिली दिदीको मुकबाङ भिडियो हेरेको, खाना त अम्मम्मा यत्रो, मलाई अचम्मै लाग्यो हौ, त्यत्रो खाना खाइसक्छ र कयु फ्यामिलीले। तर खानु पनि हुन्छ होला हौ, किनभने मान्छे नै ज्यान नै हत्ती जत्रो छ, खानुहुन्छ होला उहाँले सायद। कयु फ्यामिली, यो भिडियो तपाईँसम्म पुग्यो भने यसो कमेन्टमा लेखिदिनु है, त्यति सबै खानुहुन्छ कि नै। म त सक्दैन, थोरै खान्छु, किनभने मेरो ज्यानै बिरालोको जस्तो सानो छ नि, हत्तीको जस्तो छैन। साथीहरू, धेरै भएछ, अलिक खाइसक्दैन जस्तो लाग्यो। अस्तिको भिडियोमा हाम्रो चितवनको साथी सुस्तरी भाइ, अहिले त उहाँ रोमानिया पुगिसक्नुभयो। रोमानिया पुगिसकेपछि रोमानियामा रहनुहुने सुस्तरी भाइले अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। मैले अस्तिको भिडियोमा रुन्ची बहिनी, थाइल्यान्डमा रहनुहुने रुन्ची बहिनीको नाम लिएको थिएँ, किनभने रुन्ची बहिनीले मलाई च्यालेन्ज गर्नुभएको थियो नि त, चपस्टिकले खानु जान्दैन शेर्पा दाइले भनेर। त्यसको बारेमा उहाँको नाम लिएको। अनि सुस्तरी भाइले के हो शेर्पा दाइ, रुन्ची बहिनीलाई सम्झि, ए रुन्ची बहिनी होइन, रुन्चीलाई सम्झिनु भएछ त भनेर कमेन्ट ठोकेछ। I don't know.
मैले केही बुझेन है। त्यही भएर सुस्तरी भाइ, आज सुस्तरी भाइको नाम लिनु गइरहेछ। सुस्तरी भाइ से भने त मेरो कुकिङ, चाउमिन कुकिङ कस्तो लाग्यो यसो कमेन्टमा लेखिदिनु होला। अनि मनमा लागेको कुरा त म भनिहाल्थेँ। सायद मेरो लाइफमा अलिकति रमाइलो भएको थियो, त्यो क्षणलाई सम्झेर होला सुस्तरी भाइले रुन्ची बहिनीको नाम लिएछ भनेर कमेन्ट गरेको। कुछ दाल में काला है भनौँ कि जस्तो लागिरहेको छ। साथीको नाताले केही होला है त्यो अब, किनभने अरू कसैले पनि रुन्चीको नाम लिएर भिडियो बनाएछ भनेर कसैले पनि कमेन्ट गरेन रहेछ, या त मेरो भिडियो पुरा नहेरेको पनि हुनसक्छ। रुन्ची बहिनी आफैले पनि मेरो पनि नाम लिएछ त किन भनेर केही कमेन्ट नै गर्नु भएन रहेछ। सायद रुन्ची बहिनीले पनि भिडियो पुरा नहेरेको हुनसक्छ, त्यो प्ले गर्दै छोडिदियो। सिर्फ सुस्तरे भाइले त्यो कमेन्ट चाहिँ गर्नुभएको रहेछ। अनि त्यो कमेन्ट देखेर मलाई कस्तो अर्कै महसुस भयो क्या। साथीहरू खैसक्नु आँट्यो है, थोरै बाँकी छ। अन्तिम सस पिरो भयो धेरै, पिरो भयो पिरो साथीहरू। कहिले कहिले त म कस्तो अभागी भन्न थाल्छु, खाना खाँदा पनि एक्लै, बनाउँदा पनि एक्लै, काम गर्दा पनि एक्लै। अब मलाई यहाँ केही समस्या पऱ्यो भने ए तँलाई के भयो भन्ने साथी पनि छैन, कस्तो कहिलेकाहीँ विरक्त लाग्छ। साथीभाइ भनेकै तपाईँहरू नै हो मेरो लागि। यो अन्डा समाउन सक्दैन चपस्टिकले। साथीहरू मैले चाहिँ फाइनली खाइसकेँ। तपाईँहरूले खाना खानुभयो कि नै? मैले चाहिँ फाइनली खाइसकेँ। अनि आजको भिडियो के कस्तो भयो सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र कहाँ के कमी कमजोरी भएको छ सबै कुरा निहालेर हेरेर कमेन्ट बक्समा ट्याङ्कै लेख्नु होला। म चाहिँ किनभने प्रत्येक भिडियोमा सबैजना कमेन्ट हेर्छु सकेसम्म, कसै कसैको अब छुट्नु पनि सक्छ, किनभने कामको व्यस्तता, हरेक कुराको व्यस्तताको कारणले गर्दा कसैको कमेन्ट छुट्न सक्छ। त्यो छुटेको छ भने फेरि कमेन्ट गर्नुहोस्, अनि कमेन्ट भेट्यो भने तपाईँहरूको भिडियो पनि एउटा दुईवटा प्ले हुन्छ है भन्छु म चाहिँ। र अहिलेसम्म सबैजनाले साथ सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि सबैजना एकदम सपोर्टिभ हुनुहोला। अनि आजको मेरो भिडियो अन्तिम चरणतिर आइपुगेको छ र सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला अनि खानेकुरा टाइममा खानुहोला भन्न चाहन्छु। भन्दै सबैजनालाई फेरि पनि एकमुष्ट धन्यवाद मेरो गगन रूपी दर्शक श्रोता साथीभाइ सम्पूर्ण जे भने पनि भन्दै अर्को भिडियोसम्मको लागि बिदा लिन गइरहेको छु। छिटो नै भेट हुनेछ अर्को भिडियोमा। See you soon next video. Bye bye, take care, thank you so much.